मान्छेले चाहिँ तिनलाई चाहिँ जोस दिने हुन् र तिनी नाङलाई चाहिँ बिमनाइदिएपछि चाहिँ नाङले असर गर्ने हुन्।
होइन, मैले त यस्तो चाहिँ अल्तारे बच्चाहरू अब होइन, हाम्रो पनि त्यो टाइममा त्यस्तै थियौँ कि हामी पनि अब चुलबुल चुलबुल गर्ने, जो देखि नि मन पर्ने होइन। अब अहिले त अलिकता एजेन्ट भयो नि त, जे भए पनि अलिकता अब एजले पनि अब व्यवहारिक भयो होइन। अहिले त अलिक व्यवहारिक भएपछि त्यो ए लभ सब गर्न दिमागै जाँदैन कि अब आफ्नो व्यवहार अब कसरी उ गर्नु भन्नेतिर मन जान्छ अहिले त।
बहिनी हुन् तिनी।
त्यस्तो त्यति राम्रो मान्छे, जस्तो राम्रो मान्छे थिए पनि त्यो लभ गरौँला यस्तो गरौँला भन्ने हाम्रो सोच आउँदैन त्यो टाइममा।
15-16 वर्ष उमेर पनि भएर 15-16 वर्षकी भइरहेछ नि त।
अनि त्यही त नि, त्यही हो, एक कुरो भएको छ, के भएको भएको, म त पिर लागेछ, के अरे हुन्छ त्यहाँ, तपाईँले गरेर हुन्छ निको हुन्छ भने टाढाबाट गरिदिएर हुन्छ भने गरिदिनु।
मैले यहाँबाट गरेर हुन्छ होइन, उनीहरूलाई
अँ
बार बार तिल जोगिन्छ भन्छन्। मैले यहाँबाट चाहिँ गरिदिन्छु, रोकिदिन्छु। तर चाहिँ अगर म त अब चाहिँ सायद त भेटौँला नहुँला, दैव संजोग बाइचान्स हुन त अब अहिले जमाना चाहिँ अडेस भएपछि चाहिँ जहाँ पनि जान सकिन्छ, भेट हुन सकिन्छ होइन।
हजुर।
तर चाहिँ अब म नगएको खण्डमा पनि अब होला न, अब गाउँमा त छन् नि, अरू अरू पनि छन् नि, हेराउने चराउने गर्ने छन्। तर तिनीहरूसँग पनि अलिकति हल्का उनको खोजी गर्ने होइन, खोजी गर्ने। अनि त्यसपछि अब हो चञ्चल हुने मन हो यो बेला, तर चाहिँ चञ्चलै हो भने पनि अब त्यो बेलाको चञ्चल अर्कै हुन्छ, यस्तो बेलाको चञ्चल अर्कै हुन्छ कि।
त्यही त नि, म अब भर्खरै अब त्यो 12, 15, 16 वर्षको बुढाहरू, अब तिनीहरूको मन पनि त्यही चञ्चल मनहरू, अब होइन, अब दायाँ बायाँ बाटो लाग्यो कि साथीभाइसँग धेरै बोल्ने भयो कि भनेर म फोनसोन पनि दिएको छैन क्या, खोजेर राखिदिएको छ। त्यति गर्दा पनि हुँदैन फेरि, त्यस्तो दायाँ बायाँ केही पनि छैन अरे। मैले कतिलाई चेक गर्न लगाइसकेँ, अरू बहिनीहरूलाई, दिदीहरूलाई, नानीहरूलाई होइन, ल हेर्दै त त्यो के भएको त्यसलाई भन्छु, अह त्यस्तो केही पनि छैन दिदी, केही छैन, ऊ त्यस्तो मान्छेसँग केटाहरूसँग बोल्ने यहाँ त्यहाँ त्यस्तो खालको छैन, बोल्यो भने पनि हाइहेलो गर्छ, त्यस्तो सिरियसली पारेको छैन, केही भेटेन, प्रुफै भेटेन भन्छन्। अनि भए चाहिँ के भनेर अनि मैले अहिले लास्ट अप्सन चाहिँ अब कसलाई भनौँ भनेर एकदमै सोधेको, तपाईँलाई सोधेको।
अब उनलाई चाहिँ अब अहिले लास्ट उनको चञ्चल मन चञ्चल बनाउनको लागि के अरे चञ्चल नहुनको बनाउनको कारणले यो कारण चाहिँ के भने अब तिनलाई चाहिँ अब हल्का मैले भनेको छु कि गुलियो चिजहरू चाहिँ खान दिएछ होइन।
अँ।
गुलियो चिज खान दिएछ, त्यो गुलियो चिजहरू चाहिँ खाना 7 महिनाको चाहिँ म्याद राखेर चाहिँ दिएको होइन।
म त।
7 महिनाको म्याद राखेर त्यो दिएको, त्यो 7 महिनाको म्याद अब कटिसक्नु थालेछ, कट्यो। अन्त 7 महिनाको म्याद काटेपछि चाहिँ उसले चाहिँ फुकाइदिनु पर्ने हो, तर चाहिँ फुकाएको छैन।
अनि किन चाहिँ त्यस्तो गरे रहेछ रे त अनि त्यसलाई चाहिँ अनि?
उसलाई बिगार्नलाई अब चाहिँ बल्ल गरे खाए भन्ने रेसिपी।
पढाइ राम्रो छ, मान्छे पनि एकदम ट्यालेन्ट छ, एकदम पनि एकदमै मास्टर माइन्ड छ कि उसको, यति साह्रो यति तेज दिमाग छ। अब पढाइ पनि एकदम एकचोटि फेल भएको छैन अब स्कुलमा, अब होइन, अहिलेदेखि मैले के अरे हामीले गरिदिएको देखौँ, अह एकदमै चलाक छ क्या मान्छे पनि। अनि त्यस्तो मान्छे अहिले त्यस्तो भएको छ, यस्तो हुने मान्छे नै होइन भन्छु म, यस्तो हुने मान्छे नै होइन, के भएर यस्तो भयो होला भन्छु। मलाई त उसले त देखि नै सक्दैन, मैले त बोलेकै त्यो बिख जस्तो हुन्छ। अब म खर्च पठाउनलाई खर्च पठाउने नि मै, हरेक कुरा गर्ने पनि मै, पढाउनु पनि मै होइन।
हो त।
अब सबैभन्दा ठुलो मान्छे म हो नि त गार्जेन, अब भन्नु अब अरू त ड्याडीहरू बुढा भइहाल्नु भयो। अनि अब मलाई देखे नसकेपछि म के भन्नु? अनि म त कतिचोटि रोएँ पनि है, किन यस्तो भयो होला जस्तो लाग्छ, कति सम्झाउँछु, बोल्नै खोज्दैन। भिडियो कल गऱ्यो भने अह ए कति गरेको, कति किस गरेको, कति कराएको भन्ने।
मैले
अनि तपाईँ चाहिँ किन टिकटक बनाउँछ भन्ने, मलाई उल्टै गाली गर्ने। अनि मैले बनाएर तँलाई के भयो त, तिमीहरू पढ न, तिमीहरू पढ भनेर गाली गर्छ, फोन नचलाऊ भन्छु, कुरै सुन्दैन। अब पहिला कस्तो राम्रो, मैले जे भने उही कुरा सुन्ने, उही मान्ने होइन। मैले अब यस्तो गर उस्तो गर भन्दाखेरि मलाई नसोधिकन केही नगर्ने मान्छे अहिले मेरो त अनुहारै हेर्न मन पराउँदैनन्, मलाई देखि नै सक्दैनन्, यस्तो पनि हुँदो रहेछ कि। ए म त के भएर मैले ठ्याक्कै।
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। अहिले अब मान्छेहरूले चाहिँ कस्तो भने अब यो भगवान् छैनन्, भूत प्रेतहरू छैनन् भन्छन् के, फाफु गर्ने मान्छेहरू हुँदैनन् भन्छन् कि। तर यो फाफु गर्ने भनेको पनि कस्तो भने यो भगवान्को शक्ति हो कि, त्यो शक्तिले चाहिँ बास गरेको भएर ध्यान गर्दा यताउति गर्दा उसको शरीरमा के छ कसो छ भन्ने चाहिँ त्यो ध्यान गर्दाखेरि चाहिँ थाहा पाउने कुरो हो त्यो।
त्यही त, त्यही त।
भगवान्को शक्ति।
अँ।